छु र अनेसास साउदी च्याप्टरको यो कार्यक्रम वार्षिक उत्सव, पहिलो वार्षिक उत्सव भव्यताका साथ सफल भइरहेको छ र यसमा पनि मैले वाचन गर्ने अवसर पाउँदाखेरि अत्यन्तै म खुसी छु र मैले एउटा गजल वाचन गर्नेछु, एउटा मुक्तक वाचन गर्नेछु। अबको समय मेरो एउटा मुक्तक वाचन गर्ने प्रयास गर्दैछु। दमदार मानिदिनु हुनका लागि पनि हामी विनम्रपूर्वक अनुरोध गर्दछु। र पहिलो म मुक्तक मेरो यस्तो हुन्छ। दुनियाँको माझ तिमीले आज दूरी बनायौ, दुनियाँको माझ तिमीले आज दूरी बनायौ, सात समुद्र तारी काम गर्ने मजबुरी बनायौ। दुनियाँको माझ तिमीले आज दूरी बनायौ, सात समुद्र तारी काम गर्ने मजबुरी बनायौ। तिललाई पहाड बनाउनेहरूको भिडमा एक मुठी मनमुटावलाई पनि मुरी बनायौ। दुनियाँको माझ तिमीले दूरी बनायौ, सात समुद्र तारी काम गर्ने मजबुरी बनायौ। म यो मुक्तक वाचन गरेँ। अब लगत्तै अर्को वाचन गजलतर्फ लाग्दैछु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। सायद यो समसामयिक विषयमा छ। सबै थोक एउटा सबै स्वतन्त्र गजललाई मान्यता दिएन अथवा एउटा साहित्य विधाले प्रज्ञाले निकालेको जुन उस अनुसार स्वतन्त्र गजलको उसमा भित्र नआएको भन्ने कुरा छ, त्यसलाई पनि हामीले अन्यथा नसोच्नु होला, कसैको कलम नभाँच्नु होला भन्ने म गुरुहरूप्रति हार्दिक अनुरोध गर्दै म एउटा स्वतन्त्र गजल वाचन गर्ने अनुरोध गर्दछु। सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, हेर्नै नपाई अन्त्य गरिदिन्छ चिहानले पनि। सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, हेर्नै नपाई अन्त्य गरिदिन्छ चिहानले पनि। कसरी फेरि कसरी पुरा गर्छु भन्छ आखिर आज, फेरि कसरी पुरा गर्छु भन्छ आखिर आज, पत्याउनै गाह्रो, पत्याउनै गाह्रो झुटा टुक्का उखानले पनि। कसरी पुरा गर्छु भन्छ आज आखिर, पत्याउने गाह्रो झुटो गाह्रो झुटो टुक्का उखानले पनि। सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, हेर्नै नपाई अन्त्य गरिदिन्छ चिहानले पनि। यहाँ दुखी बगरमै खाली निदाउँछन् हेर्नु छैन, यहाँ दुखी बगरमै निदाउँछन् हेर्नु छैन, लाग्दैछ के पो हेरेका छन् भगवानले पनि। पत्याउनै गाह्रो झुटो टुक्का उखानले पनि, सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, हेर्नै नपाई अन्त्य गरिदिन्छ चिहानले पनि। आँखा भएपछि अनेक चिज देखियो हेर्नै पर्ने, आँखा भएपछि अनेक चिज देखियो हेर्नै पर्ने, कुरा नराम्रा भए कसरी सुने ती कानले पनि, कुरा नराम्रा भए कसरी सुने ती कानले पनि, पत्याउनै गाह्रो झुटा टुक्का उखानले पनि। सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, पुर्याउँछु भन्छ विज्ञानले पनि, हेर्नै नपाई अन्त्य गरिदिन्छ चिहानले पनि। कति भोक्कै होलान् कति काँचै खाएका होलान्, कति भोक्कै होलान् कति काँचै खाएका होलान्, पकाउने आश गरेको छ घरको ओदानले पनि। कुरा नराम्रो भए कसरी सुने कानले पनि। म मुक्त शेरमा छु। मुटुभरि अनेकौं चोट पीडा वेदना भएपछि, मुटुभरि चोट पीडा वेदना भएपछि, के मिठो सपनी देला र मखमलको ओछ्यानले पनि, के मिठो सपनी देला र मखमलको ओछ्यानले पनि, सबै थोक पुर्याउँछु भन्छ विज्ञानले पनि, हेर्नै नपाई अन्त्य गरिदिन्छ चिहानले पनि भन्दै यो गजल वाचन गर्ने अवसर दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि।